डेन्जर छ नि यो फुच्ची।
कार्तिकलाई होइन नि बहिनी, फेरि यहीँ बस।
आम्मामा आम्मामा आम्मामा।
दाइ, हेर कि आँसु पनि आउँदैन।
फेरि अब
बिहा चाहिँ एक्टिङ गर्छ ल।
ल
हो क्या यहाँ स्नेक।
ए होइन, सब मान्छेमा केही न केही कमी हुन्छ, तर ममा छैन त्यो कुरा चाहिँ ठिक छ। Hello everyone, it's me Rishika Rana. अनि आज चाहिँ हामी यहाँ रोडिजको 1देखि लास्ट अहिलेसम्मको सिजनको 7 सिजनसम्मको सबजना भेट्ने भनेर यहाँ आएको फुटसल खेल्न। उता बादल दाइ र म आइसक्यो। बादल दाइ चाहिँ मलाई लिन जानुभएको थियो। अनि I'm तर अब कोही आएन, हामी बेरोजगारहरू दुईजना मात्रै होला क्या, त्यही भएर दुईजना मात्रै आएर टुक्लुक्क लाएर पुग्यौँ।
सिजन 7सम्मको को को आउने भन्छ
उता भ्लगर, आमा भ्लगर
यो
यस्तै हो गाइजहरू, ठुल्ठुलो भ्लगरहरू छ क्या। म छप्री गाइजहरू, के गरौँ अब गरिब मान्छे यस्तै हो, अब छप्री भनिदिन्छ मान्छेहरूले होइन, यस्तै हो गाइजहरू, यस्तै हो के।
धेरै।
साथी पाएपछि के भन्छ, आएको साथीलाई नि बिर्सिने भन्छ नि। ऊ बादललाई उता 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 साथी पाउनु भएन, अनि यत्रो सँगै आएको त नो रेस्पोन्स भाइ, एक्लै ट्वा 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 लाएर हिँड्दै गइदिनु भयो मलाई छोडेर। यस्तो निष्ठुरीहरू नि यहाँ भरिया जस्तै आफ्नो ब्याग चाहिँ मलाई बोकाउने होइन, अनि आफू चाहिँ आम्मामा मस्त लगाएर हिँड्दै गइदिने कि, मलाई भरिया बनाएर आफू चाहिँ हिरो जस्तै घुमिरह। हेलो दाई,
हेलो हेलो, रोडिसको बिहा।
यो दाई, यो बादललाई त लास्टै अति के हेर्नु न, त्यहाँ बाटोसम्म सँगै आयो होइन, अनि यता साथी पाउनु भएन, चिन्यो दाई, मलाई त त्यहाँ छोडेर ब्याग बोकेर आफू एक्लै टुटु आइदिनु भयो कि।
के लु धेर नबोल, तेरो तैँले जति फुटेज खान्छ खाइसक्यो।
यहाँदेखि छिर्नलाई तिमीलाई गाह्रो भयो अब, तर कपाल बढेछ त।
अँ नि,
फुटसल खेल्न आएको?
फुटसल खेल्ने अरे नाइकी लगाएर।
हेर्न मात्रै यत्तिकै, खेल्नै आउँदैन मलाई।
ठिक छ ठिक छ।
अरू को को आउने हो? पूजाहरू पनि आउँछु भन्नु थियो
त आज खासै धेरै आउँदैन होला, किनकि यत्तिकै भयो नेक्स्ट टाइमदेखि चाहिँ अलिक।
अँ अलिक अचानक जस्तै भयो नि त होइन।
अँ
म त अर्को शुक्रबार पो सोचिरहेको थिएँ फेरि।
अस्ति न्यु इयरमा
दाई के भन्छ, दाई र म बेरोजगार भएपछि यस्तै हो दाई बहिनी।
त नर्स भएर पो बेरोजगार, बेइज्जत नगरे आफ्नो नर्स भएर बेरोजगार भयो भन्छ।
नर्स त आफ्नो ठाउँमा हो, जब गरिराखेन भने त त्यो बेरोजगारै हो नि त।
गर्नु पऱ्यो नि त नि, नर्स भएर त्यत्रो पढेर पैसा खर्च गरेर गर्नु परेन अब।
गर्छु नि त, कहाँ 10-20 हजारको जागिर गर्छु त।
कहिले? ओहो, करोड करोड मात्रै गर्नु।
हो नि त गाइजहरू, कहाँ त्यो नर्सहरूको तलब कति छ गाइजहरू। वाउ, यहाँ देख सकते हो आप।
ए रविन्द्र धामी,
म त कसैलाई चिन्दिनँ, ऊ प्रीति राईले मात्रै चिन्छु, त्यही नि चौधरी हो नि त।
प्रीति राई को कसरी चौधरी
प्रीति राई है, एउटा चौधरी होइन, एउटा चौधरी केटीको नाम के अरे, अस्ति मैले भेटेको थिएँ कि, त्यो चाहिँ बिर्सेँ।
चेन्ज गर्नुको फोटोसुट
फिट मान्छेहरू जिम जानु पर्दैन क्या म जस्तो।
कति आउँछ भ्युज?
यो त भाइरल भयो।
भ्युज सिउज त यस्तै हो, रमाइलोको लागि मात्रै हो मैले बनाउने।
टिकटकमा चाहिँ आउँछ है
टिकटक र इन्स्टामा चाहिँ आउँछ। यो त म खालि पछि गएर मेमोरी हुन्छ भनेर मात्रै।
फुटसल खेल्नलाई मेकअप गरेर आएको छु भन्नु।
मेमोरी होइन, राम्रै भयो भने त पैसा नै आउँछ, अलिक मजाले गर्नु पऱ्यो।
त्यही त,
Yes my God, black snake बहिनी भन्दै होला नि।
सकिसक्यो अब नयाँ स्नेक आउँछ अब सिजन।
सिजन 8मा कुन चाहिँ
होइन, सिजन 8मा नि एउटा बहिनी थियो ब्ल्याक स्नेक
यहाँ फिर्ता हुन्छ।
भारी भन्छ होला नि मेरो, यस्तै हो।
नाङ्गो त्यही हो।
ए हेलो, ल है भाइहरूले मलाई चिन्दो रहेछ, खुसी लाग्यो।
बेबो पार्ट 2।
अब यहाँ चाहिँ फुटबल खेल्ने रे। फुटबल मैले फुटबललाई खेल्छु कि फुटबलले मलाई खेल्छ त्यो चाहिँ थाहा छैन। खेल्न सेल्न त यस्तै हो। दाइले चाहिँ चिन्नुहुन्छ होला गाइजहरू, हाम्रो डान्सर दाई, रोडिजको डान्सर दाई। वा आफूले डान्सर भन्नु नि लाज लाग्छ गाइजहरू। यहाँ चाहिँ बल रहेछ, अब बलले मलाई खेल्छ कि मैले बललाई खेल्छु थाहा छैन। हामी चाहिँ सिजन 7बाट हो गाइजहरू। म चाहिँ दाइले भेटाउँछु ल, दाइले चाहिँ को कसले चिन्नुहुन्छ, यता हाम्रो दाइ
5मा होइन,
हेलो
हुनुहुन्छ।
हेर्नु त मान्छे त म चिन्छु, कुन सिजन वर्ल्ड रेकर्ड,
हेलो, म चाहिँ सिजन 5मा यो सबैको हेरेको दामी थियो। अब सिजन 8 आउँदैछ होइन, सिजन 8कोहरू पनि बल कन्टेस्टेन्ट आउँछन्, तर हामी जस्तो आउँदैन।
यहाँ वर्ल्ड रेकर्ड होल्डर हाम्रो सुनिल ब्रदर हुनुहुन्छ।
हो त्यही भन्नेवाला थिएँ कि जति चाहिँ आयो नि हामी जस्तो चाहिँ अब आउँदैन। उता अर्को दाइ हुनुहुन्छ, हेलो दाइ। उहाँ दाइले को कसले चिन्नुहुन्छ ल कमेन्ट गर्नु ल सबजनाले गाइज।
को भन त ल तिमी को उहाँ?
बिल्ला नहान्नु न हजुर मेरो।
ल चिन्दैन रहेछ तिमीले। तिमी रोडी त्यत्तिकै मात्रै गएको रहेछौ।
म त मैले तपाईँले मात्रै चिन्थेँ कि रोडिजमा जानु भने।
वर्ल्ड रेकर्ड, वर्ल्ड रेकर्ड ऊ त्यहाँ देखाउ न ऊ ल।
ल ल दाइ, वान्स मोर, वान्स मोर। ल ल ल, यस्तै हो गाइज। मैले कसैले चिन्दिनँ कि, तपाईँले मात्रै चिन्छु। तपाईँलाई नि त्यहाँ मैले तपाईँको नि मैले डान्स हेरेर चिने हो कि, रोडिजमा गएको भनेर चिने होइन कि, डान्स हेरेर चिने। हान्नु त दाइ, चाहिँ दाइ हुनुहुन्छ। हेलो दाइ, फिटनेस छ होइन दाइ? वा, म मात्रै हो क्या बेरोजगार गाइजहरू, मतलब केही न केहीमा इन्भल्भ नभएको, त्यस्तो बेरोजगार भन्दा नि त्यो स्पोर्ट्समा नभएको। दाइहरू त खतरै खतरा छन्। अब हामी चाहिँ गेम खेल्न लाग्यो गाइज। खेल्न त आउँदैन त्यही नि, जस्ट रमाइलोको लागि।
त्यो मिलाएर
म चाहिँ सिजन 5 यहाँ अर्को दाइले।
आएन नि पर्दैन।
हेलो दाइ।
Let's go, let's go. हामीले कति गोल हानिसक्यो? 8 गोल हानिसक्यो।
यस, हामी भनेको हान्नु नि त,
ल सुनिल, अब एकछिन आउनु पाउन।
धेरै त नै, हल्का फुल्का। यस,
को नचिन्छ?
भिडियोमा मुहारमा
चिन्दैन, चिन्दैन, चिन्दैन।
चिन्न चाहिँ चिन्छु, चिन्छु त हल्का रियालिटीमा देखेर चाहिँ के
को कोले मलाई चिनेछ उहाँलाई भनिदिनु ल कमेन्टमा गएर।
चिन्छु के चिन्छु मैले।
छिटो तिमी चेन्ज गर न, के हो छिटो भिडियो अहिले बनाउनु छिटो।
के भन्छ, सिजन 6 को फाइनल्स चाहिँ ए उयो
सिजन 6 को फाइनल।
त्यही सिजन। गाइजहरू, सेलिब्रिटी दिदी आउनुभयो उता, welcome छ हजुरलाई।
Hello guys, it's me Puja है।
ल गाइजहरू,
हेलो हेलो हेलो, नमस्ते, मेरो नाम पूजा।
दाइको स्टोरको भिडियोहरू मैले हेरिरहेको हुन्छु
उहाँलाई चाहिँ
एन्ड बाइक राइड गरेको नि हेरिरहेको हुन्छु। देख्नुभयो, अहिले त चिनेँ नि मैले।
म नर्भस भइसक्यो, मेरो कान रातो भयो होला, हेर त मेरो कान।
चिन्न चाहिँ चिन्छु कि तपाईँलाई, तर कन्फ्युज।
अनि ठिक छ, ठिक छ, it's okay, केही भएन।
म त लेखाएन
म त भर्खर रस गरेर यो किनेर यहाँ यो भर्खर यो ट्याग पनि खोलेको छैन।
भिडियो बनाउने भनेको कहिले
यहाँ हेर्नु न दाइहरूले, वा एउटाले जुत्ता नयाँ किनेर टी सर्ट नयाँ, म आएँ हो क्या छपरी भएर आइदिने।
म चाहिँ फुटसलमा पुगिसकेँ अब।
यस्तै हो।
ओ रोक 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 एकछिन
ए ओ चस्मा नि मैले देखेको थिएँ कि उहाँ चाहिँ दाइको आफ्नै
सबैजनाले किनिदिनु होला अरविन्द अनलाइन स्टोरबाट।
उहाँ दाइको चाहिँ स्टोर छ, सबजनाले के भन्छ त्यहाँबाट चस्माहरू लिन सक्नुहुन्छ एन्ड स्पोर्ट्सको ड्रेसहरू नि लिन सक्नुहुन्छ।
ओके, यस, अरविन्द अनलाइन स्टोरमा सबैजनाले गएर सर्च गर्नु होला and you will find this kind of outfit है।
के भन्छ स्पोर्ट्सको।
अहिले चिनजान कार्यक्रम अहिले पछि यहाँ फुटसलको पैसा थप्नु लाग्यो, फुटसलको पैसा
हेलो ब्रो, ल गाइजहरू, म चाहिँ डेन्जर थाकिसकेँ,
फेरि थपौँ न त।
पैसा थप्नुपर्छ।
थक गई गाइस, मैं अब बाद में बोलूँगी।
2-3 गोल हानेर थक्के।
बहिनी अँ भने यार 2-3 गोल हान्ने यार बहिनीले यार। कहाँ के हो प्लेयर हो क्या बहिनी?
प्लेयर हाम्रो डिफेन्डर उता टिमको त्यस्तै नै हुन्छ,
त्यही त, एक गोल त छुँदै नसकिन गइदिएर।
गोलले चाहिँ हानेको।
त्यही मैले आउँदाखेरि नि भनेको थिएँ कि म के त्यही बलले मलाई हान्छ कि मैले बललाई हान्छु त्यो त त्यहीँ गएर थाहा हुन्छ भनेर देख्नुभयो नि गाइजहरू।
म गोल हान्दिनँ, गोलले चाहिँ मलाई।
हुन त अब म देखेर बल नि डरायो, आफै आफै भित्र पस्छ कि मैले लात्ती नि लाउनु पर्दैन, आफै गइरहेको हुन्छ।
यस्तै हो, राम्रो राम्रो मान्छे देखि बोल्ने चक्कर खाइहाल्यो। यहाँ दाइहरू चाहिँ म बोलेको सुनेर छक्क पर्ला, यो बहिनी कति बकबक गर्छ भने। ल अब गाइजहरू, अब चाहिँ म खेल्न गइरहेको छु। मैले कहिले खेलेको छैन, त्यही नि मैले यहाँ राम्रै खेलिरहेको छु, सो प्राउड अफ मी। ल गाइजहरू,
ल गाइस, अब म्याच सुरु भइसकेको छ। बल अब गएको छ ब्लू टिममा। ब्लू टिमबाट अब कसले जित्छ हेरौँ है त। ल ल ल ल ल ल ल, अब मिस्टर बादलको हातमा गोल छ, के अरे बल छ। अब बादलबाट कहाँ कहाँ पास हुन्छ हेरौँ है त। ल सिधै गोल कसमा हाम्रो विशाल दाइले एकदमै राम्रोसँग गोल रोक्नु भएको छ। एन्ड I'm so
ल है गाइजहरू, अब चाहिँ हामी जान लागेको, हाम्रो चाहिँ म्याच सकिसक्यो एन्ड यहाँ अर्को टिम आइसक्यो।
ए बहिनी बहिनी ल यता यता ऊ त्यहाँ हो कि त्यहाँ
छिटो छ अहिले लास्ट।
ल बाई बाई गाइजहरू, म्याच सकिसक्यो।
यता यता सबले अनसब्सक्राइब गर्नु होला,
गाइजहरू नमान्नु है दाइको कुरा, मलाई थाहा, मलाई हजुरहरूले अनसब्सक्राइब गर्नु हुँदैन।
सब्सक्राइब गर्नु, धेरै पैसा कमाउने बनाइदिनु।
म जस्तो हुनुपर्छ गाइज, यति सबभन्दा बढी म लडेँ तर मलाई चोट लागेन। स्ट्रङ लेडी हो नि त म, सक्दैन नि कसैले। नो ब्रो, मैले मेरो टिमबाट मात्रै खेलेको गाइस। 10वटा गोलले हार्ने मान्छे चाहिँ कस्तो लाग्यो हारेको टिम रे, अझै हार्नेवालेको बाजीगर कहते जे पाइ त्यही। दाइ यहाँ हेर्नु न, हामीलाई त कस्तो लाग्यो हारेर रे कि।
हामी जित्यो होइन त
कालु जित्यो नि, सबले जित्यो।
त्यही त गाइस, मेरो भ्यूमा चाहिँ के हो भन्दाखेरि जित्नुभन्दा ठुलो
होइन, जित्नु, सुन सुन सुन, जित्नु नै, तिमीले हार मानेनौ त्यो कुरा छुट्टै हो, तर तिमीले झुटो बोल्यौ त्यो कुरा छुट्टै हो।
हार मान्दिनँ।
नै
तिमीहरू भ्लग गरेर आएर पैसा
तिमी सुन, तिमी
Guys, according to the game होइन, को पनि विनर होइन है गाइस।
यस्तै हो गाइजहरू, के भन्छ
अकर्डिङ टु the
यस्तो हो के गाइजहरू, हार स्वीकार्न नसक्ने मान्छेहरू नै यस्तै हुन्छ के, त्यही भएर हार
पछाडि स्क्रिनमा देखिरहेको मान्छे पनि जितेको त होइन, किन भन्दाखेरि उसले हाम्रो टिमबाट पनि
तिमीहरूको टिमबाट मैले एकचोटि नि खेलेको छैन ल
so technically she is like
दाइ, मैले यिनीहरूको दाइ म हजुरहरूको टिमबाट भन्छ अनि जे पाए त्यही।
होइन, हामी जितेको हो कि त्यति भयो त।
नो 50-50 गाइज, हार्नुलाई हारै भन्छ, जित्नुलाई जितै भन्छ। त्यो हारेर हार मान्नु हुँदैन भन्छ, तर हार त हारै हो नि जे भए पनि।
Hey, what's up everyone? This is me, Arvind.
content
यो content
I'm a first runner of Himalaya Roadies Season 6. Welcome to the jungle.
Arvind, ए अरविन्दको फुलमा भनिदेऊ न,
Yes, Arvind को भन्नु न, नभन्नु होला।
भन्नु न।
भन न। अलराइट, धेरैजनाले अरविन्द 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 भनेर जताततै सुनिँदै हिँडेको छ, तर मैले मेरो तर्फबाट चाहिँ अरविन्दको फुल फर्म के राखेको छु भन्दाखेरि a real warrior in Nepal.
ओहो गाइस, म बेहोस भएँ।
That's something for motivation for myself.
छेउताल चाहिँ नजाउने फेरि।
त्यसको लागि हो।
यस बस।
जस्ट किडिङ है, यो केही पनि होइन। ओके,
होइन होइन, ठिक छ। ल तपाईँको इन्ट्रोडक्सन सुनेर I hope सबैजना जति भ्युवर्स हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै खुसी हुनुहुन्छ होला है।
ल कस्तो लाग्यो त दाइ बहिनीलाई भेटेर?
एकदमै खुसी लाग्यो साँच्ची भने।
रोडिजको बिहा भयो, यिनीहरू
अँ होइन, साँच्ची
बेबो अघि अस्ति भेटेको थियो त बेबोसँग।
अस्ति भेटेको पनि थियो।
I know, म सबैजनालाई हेरिरहेको थिएँ।
होइन, she has her own identity guys.
होइन, I'm watching.
ल होइन होइन, खासमा चाहिँ यस्तो यो अब जस्तै यो भेट्यौँ नि, यो चाहिँ खासमा पहिलेदेखि नै सुजन दाईले पनि भन्दै मलाई अब रोडिज जान्छौँ हामी सबैजना, रोडिज गयौँ होइन, केही नपाए पनि साथीभाइ पायो।
नो नो,
अनि अब एभ्री मन्थ भेट्ने, अब नेक्स्ट मन्थ चाहिँ तबेला जाने है।
यस
नेक्स्ट मन्थ चाहिँ सटरडे गर्ने,
यस, ल ल ल ल।
अस्ति भर्खर आएन रहेछ।
होइन होइन, नेक्स्ट मन्थ चाहिँ सटरडे गर्ने। योपालि कतिजना सटरडे भएर आएन है,
अँ
स्याटरडे भएर
रोजिता बहिनीहरू सबै के अरे।
Saturday Sunday पनि दुइटै हुन्छ नि त।
गाइजहरू, मलाई सबैजनाले भन्छ होइन बेबो दिदीको नामले चिनिन्छ। भाइ मेरो अलग्गै आइडेन्टिटी छ, बट चिनिन्छ भने त्यो कुरा छुट्टै हो नि त।
Yes exactly guys.
के अरे रितिका
अँ त्यो सेम देखिन्छ, it's okay, त्यसको नामले म भाइरल भएको होइन नि त, जे भए पनि म आफ्नो कुराले हो नि त।
होइन, यो तबेलामा चाहिँ सबले के भन्छ सही सही उठाउने, अनि त्यसपछि आर्चरी गेम खेल्ने, अनि जसले खतरा हुन्छ त्यसले विनर हुन्छ है।
अँ अँ ल
फ्रीमा दिनुहुन्छ नि सरले रे।
छैन नि त्यो पैसा चाहिँ हामी
एकचोटि फ्री दिएछ।
अस्ति त गरेर आएको फ्रीमा, अहिले कहाँ सर्छ
होइन
बाई बाई। ए मैले त पैसै दिएन त।
हामीहरू नेक्स्ट मन्थ अब हामीहरूको नेक्स्ट मिटअप हुन जाँदैछ हाम्रो तबेलामा।
ए
हेऱ्यो क्यासी तबेलामा है, यहाँ तबेलामा अब
यस
अनि
आउनुपर्छ। सबैजनाले तबेलाबाट टी सर्ट पनि किनिदिनु होला फर सम सपोर्ट।
गाइजहरू, तबेलामा अब
टेबल देखाएर यो टी सर्ट किन देखाउँदैन मैले?
ल हाम्रो next destination है।
oh my god, next destination गाइजहरू।
Next destination.
मैले यो तबेला
Wow,
Remanda, if you are watching this, then Roadies is हामीहरू आउँदैछौँ। Roadies is soon in Tabela, Nepal.
yes
मैले के यो देखेर, यो ड्रेस देखेर मलाई रेमन सरको याद आयो कि लगाइराख्नुहुन्थ्यो कि।
रेमन सर, म आइरहेको छु ल, मलाई गिफ्ट दिनु ल एउटा तबेलाको टी सर्ट।
ए तानि भ्लग होइन,
रेमन सरको हातमा हुँदैन नि, रेमन म्यामकोमा हुन्छ।
होइन, ओ my God,
हुँदैन हुँदैन, म एक्चुली मैले
एउटा रिल्स चाहिँ बनाउनुपर्छ है, रिल्स।
होइन रेमन सर मलाई के भन्छ, रेमन सर मलाई म तबेलामा आएपछि मलाई एउटा टी सर्ट गिफ्ट दिनु होला ल।
त्यहाँ त गएर किनेर सपोर्ट गर्ने हो त।
ए जिस्काइदिएको नि यस्तो।
मेरो फोनहरू कहाँ गयो गाइस?
ओयामा गाइजहरू
फोनभित्र राखेर आउँछ होइन।
सुरु कहाँ गयो सुरु?
सुत्दिउँ कि क्या हो, यस्तै हो।
नेक्स्ट मन्थ तपाईँलाई सटरडे भयो भने सबजना म कति रोजिजा बहिनीहरू पनि
भाइ बहिनीलाई भेटेर कस्तो लाग्यो?
मजा आयो नि, रमाइलो भयो, जित्यो जस हामीले होइन, विनर विनर भने विनर हो।
तिमीले अरू चिनेको थियो कि छैन उनीहरूलाई, पूजाले
बहिनी कस्तो लाग्यो त हजुरलाई?
ए बहिनी प्लेयर खतरा, दामी दामी हान्ने अब नेक्स्ट भोलि के
कालेहरूलाई अरविन्दहरूलाई अब चिनजान गर्ने।
कार्तिकलाई होइन नि बहिनी, फेरि यहीँ बसेर नि प्लानिङ बनाइरहेछ
मलाई पिआर पनि पठाइदिए अनि
है। हाम्रो भाइ चाहिँ एक्लै बसिरहेको, म यसो गफ गरिदिउँ न भाइसँग। भाइ तिमी चाहिँ किन एक्लै बसेको?
रे दाइ होला तिम्रो अहिले लाग्ला भकुन्डोले
ए
भाइ होला
भाइ होला नि, कतिमा पढ्छौ?
म 12मा,
12। त्यसो भए त भाइ हो। गाइज कति वर्ष पुग्यो तिमीलाई?
उमेरले त भाइ हो नि।
तिमीलाई 18।
ओ प्लिज म ठुलो छु। यस कोही भन्दा त ठुलो रहेछु। वा खुसी लाग्यो मलाई। देख्नुभयो आज म ठुली भइसकेँ कि अब म गाइजहरू चिया खान आएको छौँ। अनि म के भनिदिन्छु भन्दाखेरि मैले जहिले पूजाको बिल्ला हानिदिन्छु, मतलब जे भए पनि बिल्ला हानिदिरहेको हुन्छु, तर ऊ मनको चाहिँ सफा खायो कि ऊ जे भए पनि।
दुईवटा अमेरिका त भयो, कालो चाहिँ कति तिनवटा अमेरिका त
फर्स्ट टाइम मैले तारिफ हाने होला गाइजहरू, तर रियालिटी हो
फाइनली फर्स्टचोटि हाने मान्छेले मेरो तारिफ फर्स्टचोटि होला। इन्कार
होइन, भ्लगको लागि होइन, नत्र म किन भन्थेँ र त्यस्तो म देखावटी यस्तो होइन कि मतलब
होइन होइन, त्यस्तो होइन, नराम्रो भनेर झन् धेरै बिक्सन्थ्यो नि।
Lemon tea black tea होइन भाइले
त्यो अरू बेला म बिल्ला हानिदिरहेको हुन्छु यस्तो उस्तो यस्तो उस्तो होइन, तर मनको चाहिँ सफा जे भयो नि।
लेमन 1 2 3 तिनवटा लेमन एउटा ब्ल्याक
अब एलिनाको त के कुरा गरौँ,
उनलाई त
यस्तै हो गाइजहरू, क्यामेरा देख्नु पाउनुहुन्न
अब सुरुदेखि नै सबैहरूलाई पनि लेमन सोडा
सुरु भइहाल्छ भनेर कि, तर त्यो चाहिँ म हो है, ऊ चाहिँ होइन। कहिलेकाहीँ आफ्नो बिल्ला नि हान्नुपर्छ कि, जहिले अर्काको बिल्ला किन हान्ने होइन, आफूमा नि यस आफूमा नि धेरै कमीहरू हुन्छ।
हो, आफ्नो बिल्ला गरेर अरू हाँस्छन् भने हँसाउनु पर्छ होइन।
सब मान्छेमा केही न केही कमी हुन्छ, तर ममा छैन त्यो कुरा छुट्टै छ।
ए
सोडा र ब्ल्याक
गाइज योमा यसो कमी म निकाल्न चाहन्थेँ तर म सोचिरहेको छु है, उसको कमी भनेको के हो भन्दाखेरि
पासपोर्ट
पावर बस्नु न।
म सोचिरहेको
पावर ब्याङ्कमा चार्ज छ र?
म चाहिँ गाइजहरू मुखमै भनिदिन्छु जे कुरा हो त्यो, कहिले पनि यताउति यताउति।
त्यो कमी होइन, त्यो त स्ट्रङ पोइन्ट हो।
गाइजहरू म सबैलाई इन्ट्रोडक्सन गराउँछु है।
आजकल झन् कस्तो
आमामा यो 10 चोटि हुन्छ इन्ट्रोडक्सन।
मैले तपाईँले बोलाउनै खोजेको छैन नि त, देखाएर मात्रै भन्न खोजेको।
यतै आउनु,
यता आउनु।
यता बस्नु तिमी।
हो दाइ तपाईँ यो हो नि त, म त यहीँ बस्छु क्या, दाइकै मुख अगाडि बस्छु अनि यसरी भिडियो बनाउँछु।
म्यान अफ the match को भनिदेऊ न आजको।
अँ को हो दाइ भनिदिनु त।
तिमीले हाल्न सक्छौ धेरै गोल हो?
मैले हान्ने है अरविन्द, मैले हाने ल लास्टमा तिनवटा ड्याङ ड्याङ
कालेले हान्यो
अँ
हानिदिएको, बिचमा ड्याङ ड्याङ ल देखेन पुरा घुमाएर वान सट यस्तो
ड्याङ ड्याङ। कालेले हान्यो।
ओ यस्तै हो गाइजहरू, आफ्नो अरूले तारिफ नगर्दै भने आफ्नो तारिफ आफ्नै गर्नै पर्ने।
होइन, आफ्नो त आफ्नो गर्नै पर्छ गर्नै पर्छ।
ल अर्को स्याटरडे हाइक जाने कि?
तर दाइले चाहिँ खतरा खेल्नु भयो है, खतरा खेल्नु भयो।
Thank you.
मैले फर्स्टचोटि खेलेको फुटबल म्याच। म त हेर्नु गाइज, हाइकिङ जाँदाखेरि म चाहिँ हिँड्न सक्दैन, तर यत्रो दाईहरू एउटाले खुट्टा, एउटाले हात, एउटाले
जाउँ न स्याटरडे हाइक जाने त हो भने
म त त्यहीबाट गोल्टाइछु तल।
त्यहाँ एकजनाले एउटा खुट्टा, एकजनाले एउटा खुट्टा भएर यस्तै हो धेरै दाईहरू हुनुको फाइदा गाइजहरू।
छ। उसलाई मैले खिच्न लगाएको थिएँ नि त नि बिचमा।
गाइजहरू मैले फर्स्ट टाइम जिम हेरिरहेको छु, मैले फर्स्ट टाइम जिम पसिरहेको
यो जिम होइन, यो जुत्तामा मिल्छ, यो त किक बक्सिङ होला नि।
गाइजहरू, फर्स्ट टाइम जिम पसिरहेको छु। सो let's see गाइजहरू, यहाँ चाहिँ हामी जिमभित्र पस्यो। फर्स्ट टाइम जिम हो गाइजहरू मेरो, म अब फर्स्ट टाइम म जिम पसेको हो। अँ मैले फर्स्ट टाइम जिम पसेको कि। अँ
जिममा के हुन्छ थाहा छ?
डम्बेल हुन्छ डम्बेल।
म उठाएर देखाउँछु। कहाँ गयो?
ल हाम्रो यहाँ चाहिँ यता क्यालिस्थेनिक्स, यता पावर लिफ्टिङ, यता
ल हानिदिउँ न त फर्स्ट टाइम।
मेरो त हातमा पावर छैन।
खै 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 म हान्छु दाइ भिडियो।
ल हाम्रो फुच्चीले हान्दैछ, तर यसले सक्छ है यो।
ए डेन्जर छ नि यो फुच्ची। आम्मामा ब्याक पनि आउनु पऱ्यो ब्याक। ल ट्याप आउट फिटनेसमा हेर्दा पत्याउँछ है अरविन्द, सुसन जस्तै हो क्या, पेतर पेतर बोल्ने तर खतरा छ भने। ल पुला पाना त ल।
म त मसला बिर्सिएको म त आजभोलि त्यस्तो कुवाकै जान्छ।
ए बिस्तारै बिस्तारै, धेरै जोसमा नआऊ है। ए ए ए ए ए अनि जिम फर्स्ट टाइम आएको, फर्स्ट टाइमै जिमलाई। ल खतरा खतरा। सो गाइज हाम्रो रोडिजको ब्याबोलाई सबले सब्सक्राइब गर्नु होला। रोडिजको ब्याबो, तर खासमा ब्याबो त म हो नि, ब्याबो।
हेर्न मात्रै खुसी हो कि
ल
सक्दैन नि फेरि, गाह्रो छ नि फेरि भन्दै।
सक्दैन सक्दैन, गाह्रो छ।
अनएक्सपेक्टेड फर्स्ट टाइम हो।
छैन
म डम्बल उठाउँछु के।
क्यामेराम्यानै बनायो यार फुच्चीले मलाई त। कुन उठाउनु सक्छ त्यो 5 केजीको उठाउ ल। आम्मामा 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 बिस्तारै बिस्तारै, एकैचोटि नगर, एकैचोटि गर्नु हुँदैन, बिस्तारै बिस्तारै 5 केजी गर। अनि ए 5 केजी गर्नुपर्छ। होइन मैले त गरेको नि छैन। अनि
अर्को सेक्सनमा जाऊँ न, थाकिन्छ।
अझ लेट भइसक्यो ल, अर्को फेरि।
ल ल ल ल गाइजहरू, नेक्स्ट सेक्सन।
नो पावर
त्यो चाहिँ हाम्रो पावरै छ।
बिस्तारै झार्दा बिस्तारै झार्दा बिस्तारै।
हात जान्छ यसको त।
गाइज फर्स्टचोटि म जिम हेरिरहेको। वाउ, फर्स्ट टाइम जिम देख रही हूँ मैं। रोडिजमा आउनुको फाइदा यही हो गाइजहरू, मलाई फर्स्टचोटि म जिमभित्र पसेँ यार म। ल है गाइजहरू, अब चाहिँ हामी
ब्याट्री पनि सक्दैन कि अब स्टोरेज पनि फुल हुँदैन कि अब।
अन्तिम अन्तिमतिर छौँ भ्लगको।
हुन त अब सानो मान्छे थोरै स्पेस खान्छ है क्यामेरामा।
यत्रो पावर ब्याङ्क बोकेर आएको छु त्यही हो।
के मलाई भिडियो हालिदिएर तिमीलाई टिकटकको
ल अब चाहिँ हामी हिँड्न लागेको गाइजहरू आफ्नो आफ्नो बाटोतिर।
कसकोबाट बनाएको
म मेरोमा भएको जति म चाहिँ वाट्सएपमा हालिदिन्छु हजुरलाई।
तिमीमा कुन बनाएको टिकटक
यस्तो होइन, चलो चलते हैं अब दुआओं में याद रखना।
यो हो र?
दुआओं में होइन, याद चाहिँ याद राख। आँसु पनि आउँदैन।
ब्याबो जस्तै एक्टिङ गर्छ। ल
एक्टिङ गरे होइन गाइजहरू, आँसु नै आउँदैन।
ल ओ यस
ल
तिम्रो भ्लग राम्रोसँग चलोस्, धेरै सब्सक्राइबर होस् है। एभ्री वान do subscribe है हाम्रो हितिका बहिनीलाई। एन्ड उसलाई चिन्नु भएको छैन भने चाहिँ उसको अरू भिडियोबाट चेकआउट गर्नु।
स्नेक
राणा थारू लौडिया यही हो।
यस्तो हो क्या यहाँ स्नेक, स्नेक यस्तो यस्तो यहाँ र ऊ के हो त ब्ल्याक स्नेक
ए होइन, स्नेक भन्नु न उता, स्नेक स्नेक नो नो no, ल उता ब्ल्याक स्नेक भन्नु ल। ल ल 5 6।
हो भने ऊ उसको सिजनको स्नेक हो क्या ऊ।
बाबु यहाँ त।
मलाई ल ल मलाई फरक पर्दैन गाइजहरू, स्नेक भन्नुहोस् होइन, ब्ल्याक स्नेकै भन्नुहोस्।
जिस्किएको बहिनी एकदम राम्रो छ अनि एकदम जस टास्क हेर्दा मात्रै यस्तो टास्क खतरा खेल्छ, त्यस्तै हो अब हारिहाल्यो।
लास्ट मुमेन्टमा त्यो भन्न जरुरी थिएन जस्तो लाग्थ्यो। It's okay, जो होता है अच्छे के लिए होता है गाइजहरू।
ल यो युट्युब यो भिडियोमा 50K चाहिँ आउँछ है।
ओ यार गाइजहरू, भ्लग चाहिँ हेर्ने काम गर नत्र सबै थोपडा फुटाइदिन्छु ल म।
थम्बनेल चाहिँ दामी हाल्नु रोडिज भनेर।
अँ।